हाम्रो दुला दुलेनी, दुला राजा दुलै रानी। साथी मलाई यस्तो देखाएको छ कि स्वास्नी स्वास्नी भन्ने कुरा हो। हेर्नु न साडी
मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई बनाउनु भयो।
सानो सम्धि, हाम्रो कान्छा सम्धि गरे। नमस्ते नमस्ते नमस्ते, जय मसीह। ल बाई नानी, bye bye bye. Hello everyone, good morning, नमस्ते, welcome back to my new video. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि एकदमै ठिक छु। हामी सबजना ठिक छौँ र ठिक भएर नै आज चाहिँ हामी विवाह भोजमा छौँ। आजको फेरि हाम्रो विवाह सुरु भयो। बिहानैदेखि 3-4 बजीदेखि नै हाम्रो सबै कामहरू सुरु भयो। अब हामी सत्तिँदैछौँ नि त यहाँ। अनि दुला दुलिन पनि यहाँ रेडी भइसक्यो भनौँ। अब यस्तो भइरहेछ। अनि हाम्रो दुला राजा यता रेडी भइसक्नु भएको छ, दुले रानीलाई उता हेरिरहनु भएको छ छिटो रेडी हौ भनेर। अनि रेडी बनाउने हाम्रो पार्लरवाली नानीहरू यतातिर छन्। ल छिटो गर है। अनि साथीहरू आज बिहे 1 बजेसम्म चाहिँ सक्नै पर्नेछ, किनकि टाढो जानुपर्छ नि त, जन्तीहरू फर्केर टाढो जानुपर्नेछ, त्यही भएर 1 बजीसम्म सकिसक्नु पर्नेछ। अहिले कति 7:30 8 बजिसक्यो। अनि नास्ता पनि भइसक्यो, सबैको नास्ता पनि भइसक्यो। अनि सबैजना रेडी हुँदै हुनुहुन्छ। साथीहरू आजको दिन के के हुन्छ हेर्दै गर्नुहोला। Let's see. अनि साथीहरू यहाँ फेरि भाउजू टोली र दिदी टोलीहरू चुरा लाउँदै हुनुहुन्छ, साबुन लगाइ लगाइ हातमा चुरा ल्याउने साङ्ग्रो अनि साबुन लगाइ लगाउने नि। अहिले आपत भएन यहाँ, आपत भइरहेछ यहाँ। म पनि मुख धोएर आइसकेँ, पनि खाएँ मैले। अनि बाहिरतिर जन्ती र पाहुनाहरू हुनुहुन्छ। अब गाउँको निम्तो गरेको मान्छेहरू त अहिले आउनुहुन्छ नि त। अनि हामी रेडी भएर निस्किन्छौँ अब चाहिँ। साथी मैले साडी लगाउन लाग्छु, मलाई कस्तो देखिन्छ हेरौँ है। मलाई साडीमा कस्तो देखिन्छ तपाईँहरूले भन्नुपर्छ है। क्युटी मान्छे हिँड्यौ क्या अहिले स्वास आइज
खै त्यो
खस्ला नि फेरि।
फेरि। सो साथीहरू हामी सतेर पनि निस्किसक्यौँ। कति सबैलाई साडी लगाइदिँदा लगाइदिँदै ढिलो भयो कि सबैजना सतेर त निस्किसक्नु भयो, तर हामी निस्किन एकदमै गाह्रो भयो कि यहाँ।
तिमीसँगै हिँड्नेछु।
हाम्रो दुला दुलेनी, दुला राजा दुलै रानी हुनुहुन्छ यहाँ।
किन बोलाएको छ क्या? दादा टोपी कहाँ राखिदिस् र? लगे र सतौरालाई टोपी राख्नु थाहा छैन भन्छ।
ढोकामा नअटिनु कि अरू भन्दा नि ठाउँ आफ्नो आफ्नो ठाउँमा बस्नु त। सो साथीहरू बिहे सुरु भइसकेको छ, तर बिहे सुरु हुँदाखेरि चाहिँ अब त्यो बिहे सुरुदेखि नै बस्न सकिनँ त्यहाँ, किनकि सबजनालाई सत्याएर हामी लास्टमा सकिएको हो नि त। त्यही भएर मेरो बहिनीहरू आएको छन् गाउँदेखि। हेर्नुहोस् मेरो बहिनीहरू पनि एकदम क्युटी क्युटी बहिनीहरू छन्। यता हेर त, यता हेर न, वाउ सो क्युट। साँच्चै तिम्रो लास्ट क्युटी देखाएको छौ क्या।
धन्यवाद गरे।
चाहिँ यस्तो छ साथी, मलाई यस्तो देखाएको छ कि स्वास्नी स्वास्नी भन्ने कुरा हो। हेर्नु न साडी सुहाएन होला सायद। कपाल
लौ न,
कस्तो छ कपाल?
राम्रो।
जय मसीह भन्ने, नमस्ते भन्नु।
जे भने नि हुन्छ।
जय मसीह।
हाम्रो ह्यान्डसम भाइ,
हाई हेलो।
तिम्रो नि ह्यान्डसम देखाएको छ।
देखाउन।
साथी जीवन
सो साथीहरू हाम्रो विवाह सुरु भइसकेको छ।
ईश्वरले सृजिदिएको, ईश्वरले सृजिदिएको।
के हाल्यो भने त्यति मात्रै
तिमीसँगै
हाल्यो भने
प्रभुमा बढ्नेछु तिमीसँगै, म अब जिउनेछु तिमीसँगै, प्रभुमा बढ्नेछु तिमीसँगै। योजनामा जोड्नु भएको मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई बनाउनु भयो।
नास्ता अब भात खाने भइरहेको छ यहाँ। यही नास्ता भन्ने आउँछ क्या। अहिले दाजुभाइहरूले खाँदै हुनुहुन्छ। अब दाजुभाइहरू खाइसक्नु भयो भने दिदीबहिनीको पालो आउँछ। अब चाहिँ यहाँ हामी सम्धि मेलो हेर्नेछौँ। सम्धि सम्झिना मेलोलाई हामी हेर्नेछौँ है। यहाँ कतिको रमाइलो हुन्छ।
अब मैले यहाँ हेर्न रहनु अहिले जाऊँ, अहिले जान्छु म। हेर्ने रहर।
होइन, बाबन चोरी उचाल्नु पर्छ भाइ। चुरुक्कै सानो सम्धि हाम्रो कान्छा सम्धि गरे।
तपाईँले उठाइदिनु, उठाउनु पनि हो फेरि।
उठा उठा
आज त धेरै भयो कि हाल्नु हाल्ने
आशीर्वाद हामी नजिकको सम्झिन भाइ बाटो काटो काट्नुहोस्,
अब बिहा पैसा मलाई दिने, गाडी रोक्छु, गाडीमा बस्छु।
म चाहिँ दुलिनी हो जति माइजू है।
तपाईँलाई फेरि कोही कोही दिने त्यता। कोही कोही त जन्ती छन्।
अनि फेस पनि बिर्सेला फेरि।
अलि यो त अलि बिचमा राख्नुपर्ने क्या।
साथीहरू अब यहाँ फोटोसुट हुँदैछ। अब फोटोसुट भइसकेपछि अब जनतीहरू घर जानुहुन्छ। टाइम पनि धेरै भइसक्यो। साथीहरू यहाँ दुलहा दुलहीको बिदाई हुँदैछ। अब जान लाग्नु भएको छ घर। यतातिर गाडी रेडी भइसक्यो, उतातिर फर्किसक्यो गाडी। नजाऊ कि यहीँ बस। रिसाइलो हुने भयो क्या मलाई। बाई कमला दिदी अरे। राम्रोसँग जानु है, धेरै म्याउरी खाप्चो लाउने होइन, राम्रोसँग घर जाने। भोलि जाने फेरि अर्ता गर।
नमस्ते नमस्ते।
नमस्ते, जय मसीह। ल
ल जाउँ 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 जाउँ।
नमस्ते नमस्ते।
हामीलाई पनि क्षमा गर्नु होला।
सम्झी सम्झिनाहरूलाई सबैलाई क्षमा गर्नु होला,
ओ हामी भने दुलीपट्टिको मान्छे, मेरो बहिनी हो, मेरो बहिनीलाई पठाए
बहिनीलाई पठाउनु जानु लाग्यो, बोकेर जानु भने भएन, बोक्न दिएन नि।
बोकेर न बोक्न दिएन टोलीले, गाडीसम्म जाऊँ।
सबै यतिकै चर्ने हो,
कसरी बस्नु यति सानो गाडीमा म त मलाई देख्दै डर लाग्छ।
सबै यतिकै चर्ने,
अघि कस्तो गाह्रो छ।
सबै यतिकै चर्ने।
कहाँ अटाउने धेरै।
चारजना मात्रै अगाडि बस्ने ड्राइभरसँग मिलेर जाऊँ मिलेर। विमलालाई काखमा राख न, कसले राखेको छ? जाऊ त है अब राम्रोसँग जाऊ। बाई नानी, बाई बाई बाई। ल तपाईँहरू पनि जानु होला त राम्रोसँग।
टाटा बाई गर्दैन,
बाई, राम्रोसँग जानु होला।
माइली गरे।
राम्रोसँग आउनुलाई भोलि आउनु।
हुन्छ
सुरेश हजुर यो चाहिँ यिनीहरूले आफै पनि हालेको छ न।
पर्सि। सो साथीहरू, हामीले जन्तीलाई पठाएर पनि मैले कपडा पनि चेन्ज गरिसकेँ। अब बाहिर भाँडाकुँडा ठगाल्नु भन्छ। अनि यो टेन्ट साउन्ड सिस्टम चाहिँ अहिले नै लग्ने हो अरे, त्यही भएर हामीले यो काम छिटो सकाउनु पर्नेछ। त्यही भएर म अब एकछिन बाहिरको काम गर्नको लागि जान्छु। अब बाहिरको कामहरू ठकान ठुकुन, भाँडा माझ्ने काम, खानपिनको काम होइन सबै गर्नु पर्यो।
इन्ड भनेर
साथीहरू, यो सामान हामी पठाउँदैछौँ। अब यहाँ काम गरिरहनु भएको छ हाम्रो दाजुभाइहरूले। अब सबै सामानहरू ठकानेर भाँडा माझेर यो पठाउनु पर्नेछ। यतातिर भाँडा माझ्दै हुनुहुन्छ। मैले काम गर्ने होइन नि खासमा, मैले हेर्ने मात्रै हो।
म काम गर्ने, म यो भन्नु न, काम गर्ने यो प्योर के भन्छ, काम गर्ने
काम गर्ने मेन यिनी हुन्। के भन्छन्
मान्छे।
गाडी पठाइहाल्ने।
ल
यता साइड आउनु, साइड वात्तै उठाएर के फाल्ने भयो।
साथीहरू, हामीलाई गाली गरिरहेछन् कि।
त्यहाँ आएन भयो माइजू, भयो बास माइजू, बाहिर माइजू भयो
बगुना कति हो? 3 गाडी।
भयो क्या माइजू त्यो भयो पठाइदिनु अब।
साथीहरू, हामीले सबै काम सकिसक्यौँ। यतातिर हामीले सफा पनि गऱ्यौँ। अनि टेन्ट हाउसदेखि आएको सबै सामान लगेर पनि गइसकेँ। अनि यतातिर सफा पनि भयो। यतातिर अब उता परतिर छ, त्यो सफा हुन बाँकी नै छ, त्यो हुन्छ भोलितिर। साथीहरू, रात परिसक्यो, सबै काम हामीले सकि पनि सक्यौँ। अब साँझको खाना हामी थोरै पाहुना अनि थोरै फ्यामिली मात्रै भएर खान्छौँ अनि सुत्ने हुन्छ। आजको काम, आजको विवाह चाहिँ समाप्त भयो। अनि सरसफाइ पनि सबै भयो, सबै सामानहरू आफ्नो आफ्नो ठाउँमा पनि पुर्यायो। अनि बिहे एकदमै राम्रो भयो आज सबै। अब सुरुदेखि बिहानदेखि लिएर साँझसम्म भिडियो बनाउन त पाएन, कारणवश अब कामहरू धेरै हुन्छ, त्यही भएर पनि काम पनि राम्रै भयो, खानपिन पनि राम्रै भयो, विवाह राम्रै भयो, राम्रैसँग पठाइयो। त्यही हो साथीहरू, आजको विवाह अनि आजको काम यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.